यति बेला चाहिँ म यो इन्दौरको रेल स्टेसनमा छु। यति बेला यो दीनदयाल एक्सप्रेस चाहिँ जान लागिरहेको छ। अहिले चाहिँ हामी ट्रेन मार्फत चाहिँ मुम्बई जान लागेका हौँ। यति बेला हामी यो ट्रेनको स्टेसनमा छौँ। यताबाट पनि ट्रेन आइरहेको छ, उताबाट पनि अरू ट्रेनहरू पनि आइरहेका छन्। र एकदम रमाइलो गरी ट्रेनको यात्रा गरौँ न भनेर हामी चाहिँ अहिले ट्रेनको यात्राका निमित्त यहाँ आएका हौँ। म अहिले यो मध्य प्रदेशको ट्रेनमा चाहिँ रहेको छु। अहिले हामी यहाँबाट चाहिँ हामी जान लागिरहेका छौँ। अब अहिले ट्रेन यहाँ चाहिँ यस्तो हुन्छ, लामो लामो, धेरै लामो छ, धेरै पराखमा छ यो ट्रेन चाहिँ। यहाँबाट चाहिँ हामी मुम्बई जाँदैछौँ। यो चाहिँ ट्रेन हो, यो इन्डो एक्सप्रेस हो। यो ट्रेनबाट चाहिँ हामी जान लागेका हौँ। अहिले चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ, हामी यो ट्रेनमा छौँ। अब चाहिँ हामी यता टिकट पाएन हामीले, उतातिर हामीले धेरै टिकटहरू खोज्यौँ र नपाइसकेपछि हामी चाहिँ यही मार्फत जान लागेका हौँ। ट्रेनभित्र कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब म ट्रेनभित्र बसेँ, कस्तो हुन्छ र हाम्रो सिट चाहिँ बल्ल बल्ल पायौँ। सिट नम्बर बल्ल बल्ल पाएर अनि हामी बसेको हौँ। हाम्रो सिट नम्बर चाहिँ 17 र 18 हो। यहाँ अब अहिले यसरी हामी जाने तयारीमा छौँ। यसरी चाहिँ मान्छेहरू आफ्नो आफ्नो सिटहरू खोज्ने अनि सिटमा चाहिँ बस्नको लागि गर्छन्। यसरी यहाँ चार्ज गर्ने ठाउँ पनि हुन्छ, माथि सुत्ने ठाउँ पनि हुन्छ। निन्द्रा लागेको छ भने सुत्न पनि पाइन्छ आनन्दले। यसरी चाहिँ बसेर जाने हो। यहाँ चाहिँ अब हात धुने, अब सेनिटाइजरहरू लाउने यस्तो हुन्छ। यो चाहिँ यहीँ हुन्छ, टोइलेट हुन्छ, यहाँ हात धुने ठाउँ पनि यसरी यहाँनिर नै हुन्छ सबै कुरा। यो चाहिँ यस्तो हुन्छ। यहाँ चाहिँ यहाँबाट खोलेर चाहिँ टोइलेटहरू जान सकिन्छ। यहाँ सबै कुराहरू रहेको हुन्छ। अब चाहिँ हामी जान तयारीमा छौँ। म फेरि केही समय थोरै 2-5 मिनट बाँकी रहेकोले म बाहिर निस्केको हुँ। ट्रेन स्टार्ट भइसकेको छ। अब चाहिँ केही समयपछि अब ट्रेन चाहिँ यात्रातर्फ लाग्नेछ। अर्को पनि ट्रेन अगाडि छ, अगाडि अर्को ट्रेन खडा भइरहेको छ, यो पनि जाने तयारीमा छ। र यहाँ चाहिँ हाम्रो ट्रेन नम्बर रहेको छ 22941, 22944 हो क्यारे। यहाँ सबै ट्रेनको चाहिँ डब्बामै लेखिएको हुन्छ। 22944 रहेछ हाम्रो ट्रेनको नम्बर। र यहाँहरूले चढ्नुभन्दा अगाडि तपाईँ कुन डिब्बामा चढ्नुहुँदैछ, कति नम्बरमा चढ्नुहुँदैछ, ट्रेन नम्बर कति हो त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र प्लेटफर्म नम्बर कतिमा लाग्छ यो पनि तपाईँले चाहिँ मुख्य गरी ख्याल गर्नुपर्ने हुन्छ, नत्र ट्रेन खोज्दा खोज्दा हैरान हुन्छ। यहाँ चाहिँ अहिले हामी तपाईँलाई म देखाउन चाहन्छु, इन्दौर जङ्सनमा छौँ हामी। यो इन्दौर जङ्सन हो, इन्दौर जङ्सन यहाँ तपाईँले यहाँ भिडियोमा देखिरहनु भएको छ। यो म यता फोकस पनि गरिरहेको छु। इन्दौर जङ्सनमा म चाहिँ यता घुमिरहेको छु। अब यहाँबाट चाहिँ हामी अब मुम्बई प्रस्थान हुनेछौँ। मुम्बईसम्मको पनि हामीले टिकट नपाएकोले गर्दा हामीले चाहिँ यो कल्याणसम्मको लिएका छौँ। त्यहाँबाट हामी अर्को ट्रेनबाट अथवा मेट्रोबाट जानेछौँ अथवा केही अन्य लोकल बसहरू पनि मिल्न सक्छ भन्नुभएको छ, त्यहाँबाट जानेछौँ। र मुम्बईमा विशेष कार्यक्रम भएकोले गर्दाखेरि हामी मुम्बई जान लागेका हौँ। र अहिले चाहिँ तपाईँहरूले पनि यो भिडियो हेरेर सेयर गर्नुहोला। मेरो सिके अनलाइन टिभी भन्ने युट्युब च्यानल रहेछ, त्यसमा पनि तपाईँहरूले लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला भन्दै आजलाई यति नै भन्न चाहन्छु। हस् त, यहाँहरूको दिन शुभ रहोस्।